पत्रकार महासंघको पूर्व सभापति, राष्ट्रपुकार साप्ताहिकका सम्पादक एवं प्रकाशक र गोरखापत्र संस्थानका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक जेल जीवन बिताउनुभएका स्वर्गीय दाहाल विक्रम सम्वत 2056 को आम निर्वाचनमा ओखलढुङ्गा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। उहाँले कृषि तथा सहकारी मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो। स्वर्गीय दाहालले पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्वलाई गुमाएको छ। नेता दाहालको आत्माको चिर शान्तिको कामना गर्दै केन्द्रीय कार्य समितिको यो बैठक दुःखको यस घडीमा शोक सन्तप्त परिवारजन र आफन्तजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोकको कार्यक्रम न्याय बमोजिम निर्धारण गरिएको छ। क 2082 पौष 26, 27 र 28 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झन्डा आधा झुकाउने। ख 2082 पौष 27 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने। ग स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने। घ स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्ला ओखलढुङ्गामा शोक सभाको आयोजना गर्ने। यो शोक प्रस्तावलाई पारित गर्नुको लागि अनुरोध गर्दछु। अब हामी हाम्रा आदरणीय नेता स्वर्गीय दाहालजीप्रति श्रद्धाञ्जली अर्पण गर्नुको लागि 1 मिनेट मौन।